सुरुमा चाहिँ देउताले यसरी खानुहुन्छ, त्यसपछि बल्ल हाम्रो पालो के। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको लगभग त्यस्तै 7:30 8 बजेको छ। अनि म चाहिँ बिहानै उठेर भाइलाई लिएर अनि त्यहाँदेखि यसो जङ्गलतिर जानु लाग्यो। अनि जङ्गल फेरि घाँस सास काट्नु जानु ला होला, दाउरा साउरा खोज्नु जानु ला होला भन्ने सोच्नु भयो होला, तर होइन, म त्यहाँ जानु ला होइन। म चाहिँ आज हाम्रो पूजा छ, कुल पूजा के भन्छ
पुग्ने रे। त्यही हो।
के अरे चनीपूर्णे पूजा आज हाम्रो।
अब हेर्नुहोस् कति सकिन्छ।
अनि चनीपूर्णे पूजामा चाहिँ अब टपरीहरू लाउनु पर्छ नि त, त्यसको लागि चाहिँ 5-7 टिप्न पर्छ, सालको पातको टपरी लाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ टिप्नलाई म र जान लाग्यो। के छ दोस्त? आमा सुतिरहेको थियो यो कुम्भकर्ण, पुरै चाक फर्काएर सुतिरहेको थियो मजाले।
काम छैन, 10 बजीसम्म सुत्न परिहाल्यो।
अनि उठेर अनि के सिक्न जाने रे कम्प्युटर, अनि त्यसपछि तास खेल्ने होइन,
कम्प्युटर होइन त्यसपछि सक्यो।
डाँडा गयो तास खेलै बस्यो होइन। चिलो नि यिनीहरूको लाइफ त यार, यत्तिको त यार हामीले पाएन तिमीहरूको लाइफ जस्तो यार।
पहिला र अहिलेमा धेरै फरक छ नि त। अनि पहिला 5 रुपियाँमा चल्थ्यो भने अहिले 50 रुपियाँ चाहिन्छ।
त्यो नि हो हुन त,
त्यहाँनिर जिरो बढाएको छ त। अनि
त्यो नि है। अब अहिले 50 रुपियाँमा चल्छ भने अब 500 रुपियाँमा चल्छ नि त।
अनि हाम्रो छोराहरू पालामा होइन
तेरो छोरा होइन, अब त्यो हाम्रो दाइको छोराहरूको पालामा चाहिँ चल्छ। गाह्रो छ कति पछि आएको जङ्गलमा यार। आमा, अनि अब पात चाहिँ कहाँ कहाँ खोज्ने बाबु?
त्यो पातै छैन यस्तो।
अँ भने छ्याट, तँ नै हो यहाँको सबभन्दा मूर्ख, तँ नै हो। के गर्ने त?
यस्तो पातले हुन्छ त।
हुँदैन। आमा ढुकुर कति धेरै यार, बन्दुक बोकेर आउनुपर्ने रहेछ यार। कहाँको टिप्ने त यार, यस्तो पातै छैन यस्तो यार। ऊ त्यो झार चाहिँ अलिकति यिनीहरू झार त, यो सानो कि अँ सक्छ नि होइन।
यो उताको पहिला हेर्दै जाऊँ न कहाँ छ।
हेर्ने राम्रो राम्रो छ नि यो ठुल्ठुलो पातहरू।
मैले त म देखाएको छु त्यो
ल हिँड ल हिँड।
देखा भनेर
जङ्गलमा फेरि पुरै डढेलो लाएर दाजुभाइहरू यस्तो अवस्था छ अहिले चाहिँ। यो चाहिँ हरियो हुनु टाइम लाग्छ।
पहिला रमाइलो हुन्थ्यो,
पहिला यहाँ गोरु बाख्राहरू चराउने आउने जक्सन थियो यो हाम्रो।
त्योभन्दा धेरै त मै हुन्थेँ होला।
अब अहिले त फर्केर नि हेरिन्न बिचरा, दुःख मन मान्छ होला। झार्दै झार्दै माया झार्दै
एउटाको लागि उहाँ चढ्छु।
ऊ त्यहाँ नि ऊ त्यो सानो चाहिँ रुख होइन, उतापट्टि ऊ त्यो देखिस् हो त्यो के अँ है
ए अह उयो त्यस्तो सानो
झ्यापझुप हान्दैन हो यो चाहिँ, यसलाई चाहिँ हान्नु पऱ्यो कि। ल यो 5-7 टिपौँ, त्यसपछि बिस्तारै तेर्सिनु पर्छ है त। हाम्रो गाउँको बाहुबली चढिसक्नु भयो बाँदर यसो। यसले त के चढ्थ्यो रुखमा, म त्यस्तो चढ्थेँ कि मान्छेहरू दङ खान्थ्यो कि म रुखमा चढेको देखेर साइको हुन्थ्यो कि मान्छेहरू। अब त यस्तो यस्तो रुख त केही हुन्थेन कि, सररै चढिदिन्थ्यो। अब अहिले त भद्दा जिउले पनि दिँदैन, त्यही भएर अब अलिकति चढ्यो कि सक्नु त सकिन्छ, अलिकति जिउहरू बाउडिने त्यो हुन्छ नि, हुन्छ कि किन
म त मर्छ क्या यार। ब्याङ्कमा त हिँड्छ।
ब्याट ब्याट हान्दै, ब्याट ब्याट हान्दै हान्दै, loose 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 loose
ए आम्मा ए
loose loose
गोली हुन्छ नि त यहाँ माथि त।
हो। त्यहाँ खुर्पा है फेरि हेरे,
त्यो खुर्पा काम लाग्दैन अब। आँखामा टोक्दियो यार,
नाति नाति
पातै छैन यार।
बाई बाई जर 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 लास्ट ब्याङ्कमा त हुन्छ कि। पहिला त यति टोक्थ्यो यार, पहिला त टोक्ने गरेर टोकिन्थ्यो, फत्र फत्र बनाइन्थ्यो, यत्रो यत्रोसम्म टोकिन्थ्यो। आमा कट्टु लाउने नि त सानोमा, अनि त्यो भित्र अन्डर पनि नलाउने।
भन्दा नलाउने अनि रुख चढ्ने अनि त्यहाँदेखि कस्तो घुमी घुमी गरेर त्यहीँ के अरे हातमै गएर टोकिदिने कि कस्तो त्यो जस्तो पेनफुल मोमेन्ट त केही हुँदैन कि। झ्याप्जु यति भए पुग्छ होला बाबु है। नाथे राम्रो राम्रो छ के अरे पात अब। ल यसले बरिसो हाने होइन, बढी स्योर यसले बरिसो हाने हो कि यसले 100%। खै यता हेर्दा काले धुवासे होइन। यस्तै थियो कुनै जमाना मेरो पनि, तर के गर्नु समय र परिस्थिति अनुसार चेन्ज हुनुपर्ने रहेछ। ए ल चल्दिएको ल यति यो बटुलेर। अहिले चाहिँ दिउँसोको ठ्याक्कै 12 बज्न लाग्यो। अनि छैन पूजासुजा केही गरी भ्याएन कि आमा, बल्ल आएर यो थान थान बनाउनु लाख। मम्मी यहाँ टपरी सपरी बुन्दै हुनुहुन्छ। अनि मैले चाहिँ आएको साको फुकेको, अब रोटीसोटी बनाउनु पर्छ नि त। बाबाले चाहिँ यहाँ यस्तो बनाउनु पर्छ कि हाम्रो चन्पूर्णे पूजा, कुल पूजा हुन्छ भने बाबा? ए चन्पूर्णे बाई पूजा, बाई पूजा, बाई पूजा,
बाई पूजा कुलदेउता त कहाँ घरभित्र हो,
कुल पूजा त घरभित्र हो क्या। अनि यहाँनिर चाहिँ 11वटा ढुङ्गा होइन, 11वटा ढुङ्गाको देउतालाई चाहिँ निकालेर टक्क यहीँ छ क्या 11वटा ढुङ्गा देउता।
देऊ त।
अनि त्यो निकालेर पोखालेर होइन मम्मी, पोखालेर टक्क अनि यहीँ राखेर के के गरिन्छ। अनि त्यसपछि भाले चाहिँ हामीले ऊ तल ल्याएर पोथी होइन मम्मी, दुईवटा पोथी एउटा भाले 4 किलो कति भयो भाले?
भाले 300 ग्राम,
4 किलो 300 ग्रामको भाले छ। अनि पोथी नि
2 किलो 700 ग्राम,
2 किलो 700 ग्रामको एउटा पोथी छ, अनि 1 किलो 200 ग्रामको अनि एउटा सानो पोथी हो कि। तिनवटा भनेपछि 4 4 2 6 7 8 किलो 9 किलोको त 9 किलोको मासु हुन्छ।
तिनवटा
अब त्यो भुत्ला सुत्ला फाल्दाखेरि केही नभए पनि 7.5 8 किलो त हुन्छ कि है, 7.5 7 किलोको मासु चाहिँ हुन्छ भनौँ न। किनभने
कहाँ भयो 9 किलो? कता भयो 9 किलो?
कस्तो 9 किलो भयो नि त, ए
4 2 6 7 किलो। कता 9 किलो भएर कता?
4 किलो 300 ग्राम भने होइन, अनि 2
6 किलो भयो हाम्रै भाले शुद्ध। 1 किलो किलो पनि जोखेको त्यो त भुत्ला सुत्ला हुन्छ नि, त्यो त 4 किलो चोखो भइहाल्यो, अनि 5 किलो 6 किलो 7 किलो त हो नि।
अन्त त्यही भयो नि, त्यही त 7 किलो 7.5 किलो बच्छ भने कि मैले चाहिँ। 4.5 किलोको भाले छ, 2.5 किलोको कुखुरै छ, त्यसपछि 1 किलो 200 ग्रामको,
2.5 किलो होइन क्या, 700 ग्राम हो, 1 किलो 2 किलो 700 ग्रामको थियो।
अनि 2.5 किलो भयो भने त त्यो
ए त्यो 2.5 किलो
300 ग्राम भयो भने 3 किलो हुन्छ। ल अब मम्मीले के पछि त गर्दै हुनुहुन्छ। अनि यहीँ पकाएर खाएर जानुपर्ने हुन्छ हाम्रो चाहिँ थोरै, किनभने घर त्यस्तो पकाउने भन्ने कुरा चाहिँ त्यस्तो पकाउने हो नि त, गर्दन सर्दन यताउति चाहिँ पकाइन्छ। अनि यहीँ खाने हो, के खाएन, पानी पनि खाएन मैले झन् बिहान उठेँ ब्रस गरेँ त्यति हो।
अब शुद्ध भने त कहाँ हो
म झन् शुद्ध पाउने है अहिले त पुजारी, आम्मा शुद्ध अहिले प्योर शुद्ध म यहाँ चाहिँ अहिले अब दाउरा बोलेर जान लागिसक्यो।
शुद्ध पुजारी, अनि छोरो भने त पुजारी हुने।
रोटी सोटी प्यानमा रोटी सोटी टक्क त्यो चामलको रोटी बनाएर पूजापाठ गर्नुपर्ने हुन्छ टक्क।
त्यहाँ पकाएर
कति 11वटा बनाउनु पर्छ है? असुरो मुन्टो कहाँ खानु जानु त अब असुरो? केमा
ए हाम्रो बारीमा बासेमा कि असुरा मुन्टा के चन्द्रमा पर्छ नि त।
अहिले ल्याइनु भइहाल्छ नि। एक
ल्याइहाल्ने नि भने कि ल्याउनु पर्ने कुरा त मर्न लागिसक्यो थेट पसिना ल्याएर कहिले कहाँ जानु पऱ्यो कहिले कहाँ पुग्नु पऱ्यो गाह्रो। ल अब भर्खरै त अब सुरु हुँदैछ, त्यो भएपछि ल म्याक्सिमम् 1 घन्टा चाहिँ लाग्छ, किनभने 1 घन्टा चाहिँ म्याक्स राम्रोसँग लाग्छ, त्यही भएर आनन्दले गर्ने है त। बल्ल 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 कुट्दा कुट्दै टक्क पोथी पछि आइसक्यो। भाले देखायो नि त मम्मी, आमामा कत्रो छ त भाले, हैट मम्मी जत्रो देखियो हो भने। अब यो चाहिँ 1 किलो 200 ग्राम।
टक्क हाम्रो चाहिँ पूजापाठ भइरहेको छ। के गर्ने तपाईँ पहिला? ए पोथी के हो?
पोथ्ने नि पहिला।
खुट्टा खोल्नु न। यो त बस्छ होला अलि वर्ष त भनेर त के भयो भने बिचरा। अर्को जान्दा मम्मी मैले आउँछु। 2 किलो 700 लगभग 303 किलो खायो यो। कहाँ जाली मछेडी मेरै ढडिया। तिमी जहाँ जाऊ जता जाऊ जे गर जसो गर तिमी मेरै ठाउँमा छौ, मेरै हुन्छौ तिमी। फेरि खोल्नु न। अँ
पक्न
यो दुइटा गर्ने पहिला, दुइटा गर्ने फेरि किन गरेर त्यसो?
उल्टो परेर खाएर नि हुन्छ त,
ए उता भात पाक्दै फेरि। यसको गर्दन मात्र है, यसको त आधा किलो होला गर्दन त।
त्यही पकाउने अहिले।
अनि यसको नि छ, त्यसको नि छ, त्यही पकाएर त्यसपछि यहीँ खाएर चाहिँ हामी जानुपर्ने हुन्छ टक्क लगाएर।
कस्तो फुस्किन्छ कि रगत यो फुस्केन।
फुस्क्यो नि कहाँ जान्छ रे यत्रो 4 किलोको भात लिएर।
बत्ती मरेछ।
हावाले नि।
ल अब
यसो है। तैँले सिस्टम न फेरि यसरी
यो खुट्टा खोलिदिनु पहिला,
ए खुट्टा नि दो
यसको नि खुट्टा धोयो त, त्यसको नि
यसको त होइन
यो त घरमा धोवालाई यिनीहरू
खुट्टा दिनु गाँडै आधा किलो फर्स्ट है। ल पूजापाठ गर्नु पहिला।
बुढो मरे मजा
के
चामल खुवाइछ नि यसलाई नि।
बाठी हो कि नुहाइदिए गरेर आएको, फेरि नुहाउनु मन लाग्यो नि, रगतै रगत लाग्यो त्यो पखेटाको। सुरुमा चाहिँ देउताले यसरी खानुहुन्छ, त्यसपछि बल्ल हाम्रो पालो के। अनि बल्ल यति भएपछि चाहिँ अब केराको पातले छोप्दैछ, बल्ल देउताले चाहिँ खानुहुन्छ। अनि बल्ल त्यसपछि 4-5 5-6 मिनट होइन मम्मी, 5-6 मिनट अब अलिकति टाइमपछि चाहिँ बल्ल यो हटाएर त्यसपछि यो हामीले मान्छेले खान मिल्छ। अनि यहाँ चकचकी मान्छे पनि आइसके। के छ चकचक गरे गरे है? होइन अरे कहाँ जान्ला?
हाल्ने मसलले
ल गर्मी बेसरी छ अहिलेसम्म, मुखमा पानी नै हालेको छैन, पेट निमाठेर बबालै भइरहेको राम्रै तरिकाले। तर खासै पूजा भनेपछि चाहिँ भोक चाहिँ खासै नलाग्ने रहेछ एक हिसाबले भन्नुपर्दा चाहिँ। पूजा भनेपछि चाहिँ पूजा गर्नु छ है भनेपछि चाहिँ भोक चाहिँ खासै नलाग्ने। अघि घर जाँदा चाहिँ बेसी त्यो पेट नुमाथेको थिएँ, एकैछिनमा बन्द भयो, यता आएपछि फेरि बन्द भयो। अब खाने त बेला त भइहाल्यो नि, अब भात पनि पाकिहाल्यो, तरकारी पनि पाकिहाल्यो। अब यो देशी त हामीले अब एकछिनमा खाइहाल्छौँ है। भान्साले खानु चाहिँ मिल्दैन मम्मी, त्यो
यी आएको थियो
हुन्छ।
यो चढाएर झिकेपछि।
दौसी लड्नु पऱ्यो।
ल अब बिस्तारै त्यही हो है त। आमामा थेट पूजा गऱ्यो, पूजा गरेर गएँ, खानासाना खाइयो, खानासाना खाएर घर आएर त बप्पल सुत्दैछु। यस्तो थकाइ लागेको नि, काम त काम गरेँ मैले। आमा यता जा उता जा, यता आइज यता जा त्यताले एक्लै नि त बाबुआमालाई के गर्ने अनि आफै गर्ने भएर चाहिँ बबालै थकाइ लाग्यो। अनि बल्ल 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 भ्याएर चाहिँ घर आयो, घर आएर सुत्यो। सुतेर चाहिँ अनि यसो बाहिर निस्केको हाम्रो भतिजकोमा टक्क भतिजजीकोमा आएको। के साह्रोमै हेर्सिन्छ भतिजीले मलाई सब्सक्राइब पनि गर्नु भएको छैन होला।
किन गर्ने गरे
खै हेर्नु त, खै युट्युबमा पनि विश्वकर्मा हामी त आफैले गरे जस्तो लाग्यो जस्तो हो क्या हामी। ए भतिजलाई त मद्रासी फिल्मको हिरो जस्तो देखिएको छ, मद्रासी फिल्मको हिरो जस्तो देखिएको छ। मेरो नाम थाहा देखाउनु भने कि कस्तो गरेन भने गरिदिनु, तपाईँ नि लास्ट भने कि।
के अरे विनोद होइन?
अँ ऊ माथि आइसक्यो। ओ my God, फेरि अनि के अरे नोटिफिकेसनमै अरू के अरे उमा रहेछ कि। ल कसको स्कुटर हो यो?
त्यो अर्को भाइ।
साबुन लाउने हो
ल छिटो छिटो नलाउनु।
त्यो धुन पायो भने यार मलाई मार्न लागेको। सुजन मामाहरू चाहिँ यहाँ तल हुनुभएको कि बर्पिपलनिर, अनि फुन्नी उठाइदिएन कि निन्द्रा लाग्ने त्यस्तो बबाल, त्यही भएर फायर भएन। के पाइप लिएर आयो अर्को? ल गुड, ठिक छ ठिक छ। के गर्ने अब, गर्ने पऱ्यो है, लाखौँ लाख कमाउँछ महिनाको।
आफूले स्कुलमा 5 लाख आउँदो रहेछ अनि हामीलाई खै त।
त्यसै ल हिजो चाहिँ हामी मासु लासै छैन यार। ल के देख्नु भएन?
आफै देखाएन रे केटा।
क्यामेरामा आएर देखेन तिमी यार, मेरो धोइदिनु न यार।
धोइदिन्छु दाइ, पहिले यसलाई धुम्न कि।
त्यही त बाढीसुडी होइन, अलिक फोहोरै भएको कि मेरो चाहिँ अलिक बबालै, त्यही भएर चाहिँ त्यो अलिकति चकाचक बनाउनु पर्छ। अनि धोइधाइ गरेर चाहिँ केटाहरू भाटा जानु पर्ला। स्कुटर धोएर टिलिक्क टल्काएर चाहिँ अहिले म यसो केटाहरू भाटामा आएको, अनि पुरै बसेर मजाले कफी सफी हान्दै है। म फोन गर्ने बित्तिकै आउँथेँ कि, सुजन मामाले फोन गरेर नि थाहा थियो कि मलाई, फोन गरेको नि आएको थियो कि मोबाइलमा, सुन्नु नि क्या।
हजुर
अनि के अरे मामाको फोन आएको थाहा थियो, तर मैले जानी जानी नउठाएको क्या, अनि सुने क्या, सुन्नु नि फेरि ए सुनिरहेको छ नि।
बिस्तारै बोल्न,
अनि अँ फोन आएको थियो, अनि खास चाहिँ मतलब लाग्दैन क्या आजभोलि मामाको, त्यही भएर उठाउँदिनँ। अनि डेन्जरै थकेर आएको थियो कि आमा, एक्लै भएको नि त म
त्यो नभन्दै नभन्दै यसरी नभन्दै कि अलिकति यसरी भन्दै कि, हो यसरी भन्दै कि
यसरी हो। फोन आएको थाहा भएको थिएँ, मैले चाहिँ उठाइनँ। मदन मामाको नि उठाउँदिनँ होला, तर
ट्याक्कै फोन उठाएर के गर्ने बोल्दिरहेको।
पछि फेरि अनि फेरि अलिक गाह्रो पर्न सक्छ मामाहरूलाई भनेर। अनि ल ओके, अब पूजासुजा सक्यो के अरे, अब खाजासाजा खुवाउने हो केटाहरूले, अब के के हो।
खाम न, के खाने भन्न। What do want bro? What do want? What do want?
Nothing bro, nothing bro.
What do want? What do want? Look at your, look at your, look at selfie.
म त खाजाको फोटो देखाउनु लाग्यो क्या भनेर।
होइन, म पेमेन्टको पैसाको पैसा देखाउन लास्ट गरेर यसो सेल्फी हाल्न बुझ्न थाहा छैन।
ल अब पूजासुजा सकिहाल्यो, अब हामी चाहिँ अब एकछिन यता यता बसेर कतै कतै गइन्छ कि। अब सुजन मामाको पनि छुट्टी छ अब
कहाँ हरायो चादर टाउको भने आफैले हेर्ने होला।
है, साइकै भएको। अनि अब चाहिँ अब भ्लगलाई यतातिर इन्ड गर्न चाहन्छु। Thank you so much for watching this video. जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। सुजन मामालाई जो जसले सब्सक्राइब गरेको गएर अनसब्सक्राइब गर्न सक्नुहुन्छ तपाईँहरूले, सुजन विश्वकर्मा छ। आजको लागि चाहिँ बिदा लिन्छु। सो बाई गाइज, फेरि भेटौँला नेक्स्ट भ्लगमा।